याक्थुङबाहरूको चाहिँ नेपालीमा माघे सङ्क्रान्ति, लिम्बूमा चाहिँ कक्फेक्वा तङनामको चाहिँ सानो कार्यक्रम गरेको हो।
हजुर।
सिकमरी फुल्यो नि अम्बेमाथि।
यहाँ तपाईँहरूलाई यहाँको चहल पहल के भएर चाहिँ देखाउन गइरहेको छु।
मोरङ जिल्ला उर्लाबारी नगर मङ्गलबारेमा 2082 साल माघ 1 गते कुशल यलेतङ्बे 5086 नयाँ वर्ष किराँत याक्थुम जातिको उभौली पर्व अर्थात् कफेक्वा तङनाम भव्य रूपले मनाएको छ। कुसङ यलेतङ्बे भन्नाले किराँत हाङ यलम्बर राजाले सुरुवात गरी चलाइ ल्याएको साल सम्बत परिवर्तनको सुरुवातलाई नै किराँत याक्थुम्बाहरूले कुसङ यलेतङ्बे अर्थात् नयाँ वर्ष सम्बत भन्ने याक्थुम्बाहरूले मान्ने र मनाउने गर्दछ। माघे सङ्क्रान्तिलाई कफेक्वा तङनाम आफ्नो परम्परागत विधिबाट मनाउने गर्दछ। लिम्बू भाषामा ककको अर्थ चाप, फेक्वाको अर्थ फुल्नु र तङनामको अर्थ पर्व हो। मुन्दुमसँग जोडिएको तङनाममा अन्नबाली नहुँदा यही वन तरुल सेवन गरी प्राण जोगाएको भन्ने किंवदन्तीमा पाइन्छ।
हजुर नमस्कार, यो सेवारो हजुर, यो सानो छोटकरीमा यो के हुँदै गइरहेको छ यसो हल्का भनिदिनुहोस् न।
यो हाम्रो चाहिँ विशेष हाम्रो याक्थुङबाहरूको चाहिँ कक्फेक्वा तङनाम भन्छ।
हजुर।
र नेपालीमा माघे सङ्क्रान्ति, लिम्बूमा चाहिँ कक्फेक्वा तङनामको चाहिँ सानो कार्यक्रम गरेको हो।
हजुर। अनि यो चाहिँ खास गरी लिम्बूहरूले यो के को लागि चाहिँ मनाउँछ? यो के
यो चाहिँ हाम्रो चाहिँ एउटा चाडपर्व भनौँ न।
चाडपर्व।
हजुर, यो चाहिँ हाम्रो माघे सङ्क्रान्ति भनिन्छ नि।
हजुर।
हाम्रो चाहिँ कक्फेक्वा तङनाम भनेको माघ 1 गते, सिक्सेक्वा तङनाम भनेको चाहिँ साउन 1 गते चाहिँ हाम्रो चाहिँ मनाउने चलन छ है।
हजुर।
अहिले हाम्रो यहाँ भयो भने सिक्सेक्वा तङनाम चाहिँ झापा केर्खामा हुन्छ है।
हजुर।
त्यति बेला सबैजना आउनुलाई धन्यवाद पर्छ है।
हजुर, हुन्छ, हस् त, धन्यवाद।
सामान यहाँ प्राप्त भएको छ, तपाईँहरूलाई सम्पूर्ण जानकारी। यहाँले अर्को नाचको तयारी हुने समयमा
यो चाहिँ म्यानुअली युज हुन्छ।
आयोजित ऐतिहासिक कक्फेवा प्रथम कक्फेवा कप रनिङ कक्फेवा कप पुरुष भलिबल रनिङ ट्रफी पनि हामीले ऊर्जा र मनोरञ्जनको लागि समावेश गरेका छौँ।
प्रकृति पूजक किराँतीहरूले कृषि युग सुरु हुनुभन्दा अगाडि आदिमकाल, जसको तिथिमिति यकिन छैन, देखि नै यो तङनाम मनाउँदै आएका छन्। यो चाड किराँत सभ्यतासँग मात्रै नभएर सिङ्गो मानव सभ्यतासँग जोडिएको सबैभन्दा पुरानो किराँत चाड तङनाम पनि हो।